केही थाहा भयो उतातिरको?
ए, मैले हिजै थाहा पाइसकेर मैले तपाईँलाई भनेको होइन त्यत्रो लाइफमा यो त उता।
अच्छा, आइसके? आ होइन।
कहाँ आउनु?
हो र?
त्यस्तो आउनु पाउँछ? कस्तो कुन खालको यो गरेको?
आउन पाउँदैन।
अब कति वर्ष पो हो?
कति वर्ष पो हो अरे।
होइन, अहिले पहिलेको जस्तो नियम कानुन छैन नि नेपालमा। पहिले पो मान्छेहरू पैसा तिरेर यस्तो उस्तो, अहिले त गाह्रो छ त। साँच्चै भनौँ क्या, यहाँनिर लाइभमा कुरा चाहिँ गर्नु नमिल्ने।
वर्षाजीले पनि केही कुरा नबुझिकन कुरो गर्नु नि रहेछ क्या तपाईँले हावा तालमा। मलाई त्यस्तै लाग्छ।
मैले
तपाईँले कुरो नबुझिकन त्यत्तिकै कुरा गर्नु नि रहेछ कि यथार्थ नबुझिकन कहिले पनि कुरा
मलाई भनेको नि त, मलाई अरूले भनेको कुरा हो।
भनेका कुरा कहिले पनि विश्वास नगर्नु थियो कि कुरो अर्कै छ, त्यस्तो केही पनि होइन, तपाईँले सोचे जस्तो केही पनि छैन।
सिरियसली भन्छु, के अरे के भन्छ, मलाई एकजना दादाले भन्नुभएको होइन, अनि तर नभन्नु भन्ने हुनुहुन्थ्यो, तर त्यस्तै मलाई भन्नुभयो, भगवान कसम। ल म त्यस्तो अर्काको कुरा गर्ने मान्छे पनि होइन। तपाईँले मलाई सोध्नुभयो, मैले सुनेको कुरा गरिदिएँ, यो मेरो गलत हो त भन्नु त? जे होस् नराम्रो नहोस् भन्ने एउटा यो होइन त हाम्रो, तपाईँको र मेरो भावना। जहाँसुकै होस् जेसुकै होस् तर पनि नराम्रो नहोस् भन्ने एउटा सोचाइ होइन त।